नमस्ते, आज फेरि म हजुरहरूलाई इङ्ग्लिस सिकाउन आइपुगेको छु। प्रिभियस भिडियोमा अर्थात् पहिलाको च्याप्टरहरूमा केही च्याप्टरमा अलिकति मैले बोलेको फास्ट भयो कि जस्तो लाग्यो। यो च्याप्टर चाहिँ अलि हामी स्लो जानेछौँ र हजुरलाई यो भिडियो कस्तो लाग्यो भन्नुहोला। हजुरले भन्नुभयो अनुसार नै यो भिडियोहरू अब आउने भिडियोहरू अगाडि बढ्दै जानेछ। हजुरहरूलाई जसरी सजिलो हुन्छ, जस्तो तरिकाले छिटो इङ्ग्लिस सिक्न हजुरलाई मद्दत पुग्छ त्यही तरिकाले मैले बनाउँदैछु र त्यही अनुसार नै हजुरको यो भिडियोहरू जानेछ। र सुरु गरौँ। आज हामीले कसैलाई अब परिचय गर्दाखेरि, परिचय अर्थात् इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ अब कसरी गर्ने भन्ने कुराहरू म सिकाउँदैछु हजुरहरूलाई। हेलो, I am हो, यसलाई सर्टकटमा I'm Akash. Hello, I'm Akash. नमस्ते, म आकाश। अब यो what is हो, what इजलाई what's your name, what's your name, तिम्रो नाम के हो। अब my name is Kaji, मेरो नाम काजी हो। Hi, I'm Akash, what's your name? Hi, I'm Akash, what's your name? नमस्ते, म आकाश, तपाईको नाम के हो? र अर्को हामीले आफ्नो परिचय र साथीलाई पनि परिचय गराउँदाखेरि यसरी भन्छौँ, hello, my name is Akash and this is my friend Subhash. Hello, my name is Akash and this is my friend Subhash. नमस्ते, मेरो नाम आकाश हो र ऊ मेरो साथी सुभाष हो। र तपाईलाई भेटेर खुसी लाग्यो भन्नको लागि it was great meeting you. It was great meeting you. अब हामीले कसैलाई के गर्छौ भनेर सोध्नको लागि तिमी जीवन निर्वाह गर्न के काम गर्छौ? What do you do for a living? What do you do for a living? अब त्यसको उत्तरमा हामीले यस्तो भन्न सक्छौँ, म सफ्टवेयर डेभलपर हुँ। I'm a software developer. I'm a software developer. म विदेशमा काम गर्दैछु भन्नको लागि चाहिँ I'm working abroad. I'm working abroad. अथवा अब काम खोज्दैछु भन्नको लागि म काम खोज्दैछु। I'm searching for a job. I'm searching for a job. र अब तिम्रो घर कहाँ हो भन्नको लागि चाहिँ हामीले यस्तो भन्छौँ, अथवा तिमी कहाँबाट आएको। अब तिमी कहाँबाट आएको भन्दाखेरि चाहिँ हामीले अब नेपालीमा माथिबाट तलबाट अथवा यो ठाउँबाट आएको भन्छौँ। त्यसको लागि इङ्ग्लिसमा तिम्रो घर कहाँ हो भन्नको लागि चाहिँ where are you from? Where are you from? त्यसको उत्तरमा म काठमाडौँबाट आएको। I'm from Kathmandu. तिमी यहाँ के गरिरहेका छौ? अब कुनै ठाउँमा भेटघाट हुँदाखेरि अघि नै क्वेसनको एन्सरमा what are you doing here? What are you doing here? म जागिर गर्छु अथवा म जागिर खान्छु अथवा म जागिर खाँदैछु। म जागिर खान्छु भन्दा नि म यो इङ्ग्लिस सेन्टेन्सको लागि चाहिँ म जागिर खाँदैछु ठिक हुन्छ। र म जागिर खाँदैछुलाई ठ्याक्कै इङ्ग्लिसमा ट्रान्सलेट गर्दा इटिङ जब चाहिँ हुँदैन, डुइङ हुन्छ। I'm doing a job. I'm doing a job. तिमीलाई तिम्रो काम मनपर्छ? Do you like your job? Do you like your job? तिम्रो उमेर कति भयो? How old are you? How old are you? म 25 वर्ष भएँ। I'm 25 years old. I'm 25 years old. त्यस्तै अर्को, के तिमी विवाहित हो? Are you married? Are you married? म विवाहित होइन। No, I'm not married. No, I'm not married. म विवाहित हो। I'm married. I'm married. अथवा यसमा हामीले yes, I'm married पनि भन्न सकिन्छ। तपाईका बच्चाहरू छन्? Do you have children? Do you have children? र कसै कसैले किड्स पनि भन्छ, KIDS kids भन्छ। यसरी do you have kids, kids भन्नाले पनि बच्चा नै हो भन्ने बुझ्नुपर्छ हामीले। अब छ भनेदेखि चाहिँ छ, अर्थात् yes I do, yes I do. छैन भनेदेखि no I don't, no I don't. अब यो सेन्टेन्स चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको माफ गर्नुहोला मलाई शौचालय जानु पर्यो। यो चाहिँ कतिखेर प्रयोग गर्ने भन्दा हामीले कहीँ कहीँ कुरा गरिरहेका हुन्छौँ, कुरा कसैसँग अब दुई तिनजना अथवा एक दुईजना अथवा चार पाँचजना, एकजना त एक दुईजना त गर्दैन, दुईजना अथवा चार पाँचजना कुरा गरिराख्दाखेरि चाहिँ अब त्यो ग्रुपमा कुराकानी छोडेर कहीँ जानु पर्दाखेरि चाहिँ यो सेन्टेन्स युज गर्न सक्छौँ हामीले। अब टोयलेट मात्र होइन कि कहीँ जानु पर्यो भने पनि यो सेन्टेन्स युज गर्न सक्छौँ। जस्तै कि excuse me, I need to go to the toilet. Excuse me, I need to go to the toilet. र यो अब कस्तो लाग्यो हजुरलाई, भिडियोहरू कस्तो लाग्दैछ भन्नुहोला। र हामीले अब यो भाषाको इङ्ग्लिस भाषाको यात्रा भर्खरै सुरु गर्दैछौँ र हजुरहरूलाई सजिलो छिटो हुने गरी म सिकाउँछु र हजुरहरूलाई युजफुल टिप्सहरू पनि मैले दिँदै जानेछु। र हजुरहरूलाई मैले सुरुमा पहिलाको भिडियोहरूमा पनि भनेको थिएँ हजुरलाई mayongnews.com यो चाहिँ नि अब संसारभरिको वेबसाइटहरूको न्युज वेबसाइटहरूको लिस्ट हो। अब यसमा चाहिँ हजुरले इङ्ग्लिस न्युजहरू अरू अरू भाषाको पनि, यदि हजुर जापानिज भाषा पनि सिक्दै हुनुहुन्छ भने यहाँ एसियामा गएर जापानिज भाषाको न्युजहरू पनि पढ्न सक्नुहुन्छ, चाइनिज भाषा पढ्दै हुनुहुन्छ भने त्यस्तै अरू अरू भाषाको न्युजहरू पनि पढ्न सक्नुहुन्छ। र हजुरलाई कुनै न्युज वेबसाइट यसमा लिस्टिङ गर्नुपर्ने छ र हजुरले यहाँ देख्नु भएन भनेदेखि यता मेसेज पनि गर्न सक्नुहुन्छ। जस्तै कि अब यो यहाँ क्लिक गरेर यो फेसबुक पेज लेखेको ठाउँमा क्लिक गरेपछि यो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ। र स्पोर्ट्स न्युजहरू हेर्नुहुन्छ भने यो पनि छ। र हजुरलाई यसमा के फाइदा छ भन्दाखेरि सबै न्युजहरू यसरी स्क्रोल गरेर पनि यसमा हेर्न सकिन्छ। जस्तै यसरी यहाँ न्युज आउँदैछ। र अब यो 7M sports भन्ने न्युज साइट छ, यो यहाँबाट यसरी पढ्न सक्नुहुन्छ। र अर्को न्युज साइट यहाँ goal.com, यसरी लहरै एउटै थुप्रै वेबसाइटहरू नखोलिकन यहाँबाट क्लिक क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँको नेक्स्ट पेजहरू यसरी हेर्न सक्नुहुन्छ। अथवा यही वेबसाइटमा जानुहुन्छ भनेदेखि चाहिँ अब यसमा क्याटेगोरीमा जान सक्नुहुन्छ, वर्ल्ड स्पोर्ट्समा, सरी वर्ल्ड स्पोर्ट्समा होइन कि मैले अर्कोमा क्लिक गरेको छु, स्पोर्ट्समा जानु होला। र त्यसपछि त्यही क्लिक क्लिक गरेर हेर्नुहुन्छ भने त्यसमा हेर्न सक्नुहुन्छ। अथवा यही न्युज साइटमा हेर्नुहुन्छ भने यसरी यसमा क्लिक गरेर यो न्युज साइट पनि हेर्न, यो पुरै अब यही न्युज साइटमा यसरी हेर्न चाहनुहुन्छ भने यसरी पनि हेर्न सक्नुहुन्छ। यसमा दुईवटा अप्सन छ, यही साइटमा बसेर हेर्ने अथवा यो न्युज साइटमा गएर हेर्ने। र हजुरहरूलाई मैले पहिले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, हजुरहरूलाई मैले युजफुल टिप्सहरू पनि दिँदै जान्छु, वेबसाइटहरूको लिङ्क दिँदै जान्छु भनेको थिएँ। र आज हजुरहरूलाई म एउटा युजफुल वेबसाइटको लिङ्क दिन्छु हजुरलाई। यो लिङ्क यहाँ छ, gingersoftware.com/grammarchecker। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कहिलेकाहीँ अब वाक्य बनाउँछौँ, सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ हामीलाई अब ग्रामर मिल्यो कि मिलेन कन्फ्युजन भयो भने यसमा हामीले ट्राई गर्न सक्छौँ। जस्तै कि अब यसमा म ट्राई गर्छु, एउटा रङ स्पेलिङ लेख्छु, I was Akash. अब यो मिल्यो कि मिलेन हेरौँ। I was आकाशको चाहिँ नि अब यो आकाश इङ्ग्लिस वर्ड नभएकोले यो अलिक अर्कै देखाएको हुनुपर्छ। I was John लेख्छु म, I am हुन्छ तर मैले यो मिस्टेक लेख्दैछु। यसले अब यसमा ग्रामेटिकल मिस्टेक छैन भनेको छ, तर अल्टरनेटिभमा चाहिँ अब आम जोन भनेर देखेको छ, दिएको छ। कहिलेकाहीँ यसले पनि ठ्याक्कै 100% एकुरेट रिजल्ट नदिन सक्छ, तर धेरै जस्तो केसेसमा दिन्छ। अब अर्को एउटा गरी हेरौँ। जस्तै कि मैले यसमा we is going to school लेखेँ, We भन्नाले अब प्लुरल भयो, अब धेरैजना जनायो, र इज भन्नाले सिङ्गुलर, एउटा मात्र सिङ्गुलर जनायो यसले। त्यसैले अब यसको अल्टरनेटिभ आएको छ we are going to school, यो मिस्टेक छ, यो we are going to school भनेर आएको छ र अल्टरनेटिभ पनि छ यसमा, अल्टरनेटिभ सेन्टेन्सहरू पनि यसरी आएको छ। र कुनै कुनै ठाउँमा हामीले अब केही लेख्दाखेरि ग्रामर मिस्टेक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले यो जिन्जर सफ्टवेयर चाहिँ युज गर्न सक्छौँ। Thank you for watching र केही सल्लाह सुझाव भएदेखि भन्नुहोला। Thank you.